नमस्ते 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 अनि स्वागत छ कार्यक्रम टोकरीमा प्राविधिक साथी जितबहादुर चौधरीसँगै म तपाईँको आवाजको साथी पिताम्बर रिजालको। एक साताको लामो विश्रामपछि फेरि पनि रमाइलो भेटघाट गर्न हामी उपस्थित भइसकेका छौँ कार्यक्रम तीन अक्षरको टोकरी लिएर। र कटुवा खोलादेखि अलिक पर गइसकेपछि ठुलो सिमलबुट्टा, सिमलबुट्टादेखि अलिकति तलको मान्छे, अलिकति पिच थोरै नभएको मान्छे हाम्रो जितबहादुर चौधरी। आजकल एनसेलको टावर पनि छ, कता कता जल्छ भन्छन्, मेरो घरमा पनि आएर हान्छ कि डराउनु भएको र त्यसैले बिरामी भएर थल्लेर बस्नुभएका उता हाम्रो जितबहादुर चौधरी हुनुहुन्छ भने संसारकै सबैभन्दा ठुलो सबैभन्दा राम्रो ठाउँ पर्साको, दाङको पर्साको यो पिताम्बर रिजालको तर्फबाट हामी दुवैजनाको तर्फबाट तपाईँहरूलाई दर खाने तयारी गरेर बस्नुभएका के भनौँ अब साना साना नाना नानी भनौँ होइन, दिदीबहिनीहरू, बुहारीहरू, भाउजूहरू सबैलाई एकमुष्ट रूपमा चाहिँ हामी नमस्कार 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 गर्न चाहन्छौँ।
टोकरी टोकरी टोकरी।
बडो अचम्मको कुरो लाग्यो। कस्तो लाग्यो भन्दाखेरि जति पहिलेका शासनहरू अलिकति दबाएर शासन गरिन्थ्यो त्यति बेला विकास हुँदो रहेछ क्या। राणा शासनहरू आएको बेलामा जति बने त्यति बेला बनेका संरचनाहरूमा अहिलेका सांसदहरूले चाहिँ हालिमुहाली गरेर बसिरहनु भएको छ। अहिलेको परिवर्तन गर्ने भनेको उहाँले नाम मात्र परिवर्तन गर्नुभएको छ, अरू काम परिवर्तन गर्नुभएको छैन। यो तपाईँ हामीले जानेको कुरा हो। पहिले हामी देख्थ्यौँ पञ्चायतकालमा हामी सानो सानो हुने बेलामा चाहिँ यहाँ घोराइमा बढारेर बाटो बढारेर त्यो फोहोर थुपारिन्थ्यो, फोहोरहरू फालिन्थ्यो। अहिले चाहिँ घन्टी बजाउँदै आउँछ बिहान बिहान चाहिँ ओम जय जगदीश हरे गरे जस्तो घन्टी बिहान सुतेको बेला सानो सानो नानीहरूलाई उठाउनको लागि, डिस्टर्ब गर्नको लागि आउँछ। त्यसपछि त्यो गाडी ठाउँमा मात्रै अड्डिँदै हिँड्छ अनि त्यो घरभित्रको होइन गोपीको बोक्रा, त्यसपछि केराउका बोक्राहरू मात्रै उठाएर जाने गर्छ। जो बाटामा भएका तिनी जति फोहोरहरू हुन्छन् त्यसलाई चाहिँ उसले वास्ता पनि गर्दैन, त्यो हिँडिरहेको हुन्छ। अब यसरी बाटामा घन्टी बजाउँदै हिँड्ने यो बढी स्वतन्त्रता भएर फोहोरहरू पनि बिग्रिएको हो कि घोराइलाई अझ तुलसीपुरलाई त के के सिटी भनेर पनि नामाङ्कन गरियो, के के गरियो, के के गरियो होइन। तर घोराइमा पनि त्यस्तो जहाँ तै फोहोर देख्न सकिन्छ, घरका मात्र फोहोर लगेर करौती डाँडामा फाल्ने गरेको छ। अब त्यो करौती डाँडामा यहाँका जुन कुलाका नालीका जुन फोहोरहरू छन् त्यसलाई पनि लगेर जुन फालेर व्यवस्थित गरेपछि राम्रो हुन्थ्यो कि भन्ने चाहिँ हामीलाई लागेको हो। यो चाहिँ गर्दा राम्रो हुन्थ्यो नगरपालिकाले होइन, नगरपालिका गरोस् या नगरोस्, तर घन्टी बजाउँदै हिँड्नेले चाहिँ घरका मात्रै फोहोर, घरभित्रका मात्रै फोहोर हो भन्ने कुरा नबुझेर बाहिरका पनि जुन चाहिँ फोहोर छन् त्यसलाई पनि फाल्नुपर्छ भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ जस्तो चाहिँ मलाई लागेको कुरा हो। हेर्नुहोस् है त। अब यहाँ चाहिँ प्रतिष्ठानको आन्दोलन चलेको छ हाम्रो दाङमा। हाम्रो दाङमा मैले किन भने आजबाट चाहिँ मैले फेसबुक लाइभ गरिरहेको छु। विदेशमा बस्नु हुने साथीहरूले धेरैले ल पिताम्बरजी है लाइभ गर्नुपर्छ तपाईँले, तपाईँको कार्यक्रम भनेको हुनाले मैले आज लाइभ गर्दैछु। र त्यसैले विदेशमा बसेर अथवा जिल्ला बाहिरबाट पनि मलाई हेर्नुहुने सुन्नुहुने सम्पूर्णको लागि मैले दाङबाट भने होइन। दाङ हाम्रो प्रतिष्ठानमा यहाँ के छ भन्नुहुन्छ भने एउटाले केही गर्यो भने यहाँ केही गर्न नदिने कुरा छ। किनभने प्रतिष्ठान पक्ष र विपक्षका आन्दोलनहरू सुरुवात भइसकेका छन् भने यो अब दाङमा प्रतिष्ठान नबस्ने कुरा हो भन्ने कुरा चाहिँ हामीले जाने हुन्छ। पक्षले पनि के गर्छ, आन्दोलन गरेको छ, विपक्षले पनि आन्दोलन गरेको छ। एउटै मत भए, एउटै कुरा भइदिया भए केही न केही निकास निस्कन्थ्यो। तर यहाँ चाहिँ राजनीतिकरण हुन्छ, बाजाबाज हुन्छ। त्यसै कारणले गर्दाखेरि यहाँ प्रतिष्ठान प्रतिष्ठित नभएर यहाँबाट चाहिँ भगिष्ठित हुने जस्तो सम्भावना चाहिँ देखिरहेको अवस्था छ। बरु आन्दोलन गर्नुपर्छ भने यहाँका पुल पुलेसाहरू बनेका छैनन्, त्यसमा चाहिँ उनीहरूले आन्दोलन गरे हुन्थ्यो होइन। घोराई तुलसीपुरसम्म पानीमुनिका बाटाहरू, त्यो जुन हिँड्ने पिच गरिएका बाटाहरू थिए तिनलाई 6-7 वर्षसम्म पनि सरिया माथितिर नठडाइएको अवस्थामा त्यति बेलामा चाहिँ त्योमा आन्दोलन गर्दा राम्रो हुन्थ्यो होइन। हरेक चिजहरू आन्दोलन गर्ने ठाउँ छन्। यहाँ चाहिँ भुसिया कुकुरहरू यति हिँड्छन्, कुकुरहरू यति हिँड्छन् घोराई बजारमा, कताबाट आएका कुकुर हुन् तिनलाई व्यवस्थित गर्न सक्नुपर्ने हो। यहाँ चाहिँ छाडा चौपायाहरू यति आएका छन्, तिनलाई व्यवस्थित गर्न सक्नुपर्ने हो। त्यो आन्दोलन गरेको भए हुन्थ्यो। त्यो आन्दोलन गर्ने व्यक्तिले घरमा लगेर गाई पालिदिएर घाँस हालिदिएको भए पनि एउटा गाईले दुध दिने थियो होइन। घरमा चाहिँ कमसेकम भोलि दर खाने पनि त हुन्थ्यो, दुध पाल्ने पनि अहिलेबाट भैँसी अहिलेबाट गाई पाल्दै गऱ्यो भने आइसललाई यसो जुगारा त हुन्थ्यो, त्यो पनि छैन। कुन कुन ठाउँमा त गाई लगेर मार्यो, भिरबाट फाल्यो भन्ने पापीहरूका कुरा पनि हामीले सुनिरहेका छौँ। यस्ता पापहरू पनि गरिरहेका छन्। अब यो देख्नै नसकिने, सुन्नै नसकिने कुराहरू पनि हामी सुनिरहेका छौँ, देखिरहेका छौँ होइन। त्यो यदि गर्नुपर्छ भने त्यही किसिमका चाहिँ आन्दोलनहरू गर्न सक्नुपर्छ जस्तो लाग्छ। भएका कुराहरूलाई त्यो बिगार्नु हुँदैन जस्तो लाग्छ।
हाम्रो जितु सरलाई किन रुगा लागिरहेको छ भन्दा हिजो मुख छोराले जातिविधि बेसरी हेर्दैछ, एकदमै नजिकमा गएर हेरेको छ, घरिदासम्म गऱ्यो, किन त्यस्तो बेर हिँड्ने म भन्दाखेरि अब म बिहान एफएममा आउने, अब साँझ गयो जाने, दिउँसो पनि कहाँ हुन्छ कहाँ हुन्छ काममा हुन्छ, एउटा ट्र्याक्टर ल्याएको छु, प्याट प्याट ट्र्याक्टरमा चढ्दा चढ्दै जिन्दगी जान लाग्यो भन्नु पऱ्यो। अनि ल त बसेर हेर भन्नु छोराछोरी दुईजनाले हेर्दाखेरि एकदमै बेसी गरेर हेरेछन् हेर्नुहोस् होइन। त्यसपछि त्यो हेर्दाखेरि उहाँलाई चाहिँ रुगा लागेको छ। अनि छोराले तपाईँले कसरी हेऱ्यो त तपाईँको अनुहार भन्दाखेरि, अनुहार पहिला पहिला म जवानी हुने बेला 20 देखि 30 वर्षसम्म मेरो चाहिँ अनुहार थियो, अहिले चाहिँ खाप्चो भइसकेको छ पिताम्बरजी भन्नुभयो। किन खाप्चो भयो भन्दाखेरि यता चमाक्चो भए हुनाले अब खाप्चो नै हो होइन, धेरै वार्ता पनि गरिँदैन त्यो हुनाले। अनि कसरी हेऱ्यो भन्दाखेरि पहिला चाहिँ चट्ट माथिबाट बर्की उछाए अरे होइन, अनि बर्की स्याट्ट पारे अरे, अनि त्यसपछि एउटाले बाजा बजाएर ड्याङ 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 रिस पारेर ठ्याक्क, अनि त्यो ठ्याक्कै खाप्चो हेरिसकेपछि खाप्चाभित्र मिठाईहरू खोज्दै भन्नुहुन्थ्यो क्या उहाँले। त्यस्तो किसिमले गर्दाखेरि अहिले रुगा लगाइरहेको अवस्था भन्नुहुन्थ्यो। मलाई त मेरो बाबुले कसरी हेऱ्यो भन्ने कुरा मैले फेसबुकमा हालेको छु, साथीले हेर्नु भएको थियो होला। त्यस्तो नयाँ नयाँ स्टाइलले हेर्नुपर्छ क्या, यसो कोखै गरी हेर्नुपर्छ, यसो गरी हेर्नुपर्छ होइन। अब बाबुको अनुहार पहिला पहिला बाले गाली गर्थे, बोल्न पाइन्न थियो, हेर्ने हुन्थ्यो। आजकल त बासँग लडाइँ सडाइँ झगडा भइरहन्छ, अब कहाँबाट त्यो अनुहार हेर्ने हो होइन। कसैको अब मन लाग्ने अनुहार पनि होला, कसैको मन नलाग्ने अनुहार पनि होला, तिनी आफ्नो ठाउँमा कुराहरू भए। आजकल बाको अनुहार हेर्ने पछि चल्याएको कुरा हो यो। आजकल दिदीबहिनीहरूलाई छोइ नसक्नु छ, हेर्नुहोस् छोइ नसक्नु छ, किनभने भोलि दर खाने दिन, पर्सि तिज, पर्सि निकोर्सी पञ्चमी, उहाँहरूले साडी किनेर ल्याउनु भएको छ, नयाँ साडी, नयाँ धोती होइन, अब चोली, पेटीकोट, गरगहनाहरू अब जे जे छन् ल्याउनु भएको हुनाले उहाँलाई चाहिँ केही हामीले केही भन्नै सक्दैनौँ। उहाँहरू कहिले लाएर जाने, फेरि आफै लाउने, त्यो कसैले हेर्दैन, आफूले आफूलाई हेर्ने। बिहामा गएको बेलामा तपाईँहरूले देख्नुभयो भने बिहाका मान्छेहरू के गरेका हुन्छन् भनेपछि लगाए गरगहना लगाए आफूले आफूले हेरेर आउँछ, त्यो कसैले कसैलाई हेरे आउने। तिजमा पनि त्यही हो, एक दिन लाउने त्यसपछि थन्काउने भन्ने कुरा हुन्छ। अब हेर्नुहोस्, एउटा मान्छेले बिहा गरेछ होइन, बिहा गरिसकेपछि श्रीमतीलाई दिनकै साडी किनिदिँदो रहेछ। आज पहेँलो साडी, भोलि रातो साडी, त्यसपछि फेरि साडी, फेरि साडी, उनले प्रत्येक दिन प्रत्येक दिन चाहिँ साडी लाउँदो रहेछन्। तर त्यो एकचोटि लाएको साडी चाहिँ कहिले पनि फेरि नलाउने त्यो साडी। जस्तो हाम्रो तपाईँ हाम्रा दिदीबहिनी हाम्रो अब बिहा गर्नुभएको छ भने श्रीमती होइन, उहाँहरूले चाहिँ तिजका दिन लाउने, त्यसपछि त्यो बागस त्यो दराजमा थन्काउने, त्यसपछि त्यसलाई लाउँदै नलाउने। अब घाँस काट्न साडी लगाएर जाने कुरो भएन, खेत रोप्न साडी लगाएर जाने कुरो भएन हो। अब यस्तो भएको हुनाले त्योमा तिनले पनि चाहिँ साडी लाउँदै नलाउने, एकचोटि मात्रै लाउँदो रहेछन्। धेरै वर्ष 30-32 वर्षसम्म दिनदिनै उनले साडी उनले किनिदिने ल्याउँछन्, उनले चाहिँ फेर्दै लाउँदै फेर्दै लाउँदै गर्दो रहेछन्। त्यसपछि एक दिन चाहिँ अब नसक्ने भइसकेपछि जागिरबाट रिटायर भइसके, अब घरमा खाने तेल सेल पनि किन्नु पर्यो, नुन किन्नु पर्यो होइन, यताउता के किन्नु पर्ने भावनाले उनले अब नसक्ने भए, नसक्ने अवस्थामा गइसकेपछि मलाई जसरी पनि साडी चाहिन्छ भन्न चाहिँ श्रीमतीले भन्न थालिन्। त्यसपछि उनी चाहिँ अब पङ्खामा गएर झुन्डिन लागेका छन् भित्र। त्यसै बेला श्रीमतीले के गर्नुभएको, तपाईँ किन झुन्डिन लाग्नु भएको भन्दा, मैले अब तिमीलाई चाहिँ खुसी पार्न सकिनँ हेर श्रीमती होइन, मैले तिमीलाई साडी किनिरहन्थेँ, दिनदिनै मैले साडी तिमीलाई दिइरहेको थिएँ, अब म नसक्ने भए म मर्छु भनेपछि लास्टमा उनले के भने, तपाईँ त मरेर जानुहुन्छ, मरेर गइसकेपछि मलाई चाहिँ एउटा सेतो साडी किनिदिनुहोस्, त्यसै तपाईँ मर्नुला भनेर भन्थ्यो होइन। भनेपछि यो श्रीमतीले कहिले पनि म लान्न खान्न भन्ने कुरा होइन, यो भाषण गर्ने बेला मात्रै हो, हामी यस्तो भन्ने चाहिँ भाषणमा मात्रै हो होइन, अरू चाहिँ जे जे हुने हो पर्ने फेरि जे जे छ त्यो पहिलेदेखिको चालचलन छँदैछ भन्ने कुरा पनि तपाईँ हामीलाई जानकारी छ। त्यही हुनाले हेर्नुहोस्, मैले ससुराबालाई एउटा जड्याले लेखाएको ज्वाइँको पत्र कविता सुनाउँछु। ससुराबा टाढैबाट प्रणाम छ, यो अपहेलित ज्वाइँको देब्रे हातको सलाम। मलाई तिम्री छोरी त फुलबारीको माली हुन् भनेर भन्थ्यौ त, तर उनी त काली रूपी ताण्डव नर्तकी पो पारिछिन्। तिम्री छोरी त गुलाबकी फुल हुन् भनेर मलाई भिडाएथ्यौ त, तर उनी त मरुभूमिको तिखो काँडे सिउँडी पो परिछन्। तिम्री सन्तान त स्वर्गकी परी हुन् भनेर मलाई लोभ्याएथ्यौ त, उनी त वचन बाण हान्ने धनुषको ताँदो पो परिछिन्। छुरामुखे सासु आमा पुत्री त शान्त सागर छिन् भनेर धक्कु लगाउँथ्यौ त, उनी त बर्खाकी बौलाहा खरे पो परिछिन्। मेरो बिहे खर्च ब्याजसहित फर्काऊ, तिम्री छोरी तिम्रै घरतिर लर्काऊ। तिमी कन्जुस पातकी बुढालाई के थाहा बोतलको झोलको आनन्द, तिमी खट्टी महतारीको जनकलाई के महत्व, घ्याम्पाभित्र कुहिएको जाँडको बुलन्द। तिमी नसापानलाई कुकृत्य देख्छौ, म यसलाई दर्दनाक औषधि देख्छु। तिमी नसाहरूलाई मतिभ्रष्ट ठान्छौ, म यसलाई पीडानाशक अस्त्र मान्छु। हाम्रो साइनो मेलभित्रको बेमेल हो, हाम्रो संसार शान्त सागरभित्रको खहरे भेल हो। तिमी उदय म अस्त, तिमी चिन्तित म मस्त, तिमी पीडकमा पीडित, तिमी अधोमुखी म हसमुख।
हा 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 गरेर हाँस्ने हसमुख। म उनीलाई सदा 32 दन्ते किच्चा हाँसोले बोलाउँछु, उनी मलाई कुचोको अभिषेकले बैलजुरे टुटुल्कोमा प्रेम उपहार दिन्छन्। मैले उनीलाई मेरो ढुकुटीनाथ बनाए, तर उनले मलाई आफ्नै घरको भिखारी दर्जाइन्। मैले उनलाई मेरै सम्पत्तिको सुरक्षा प्रमुखमा मनोनयन गरे, तर उनले मलाई आफ्नै घरको सम्पत्ति चोर्ने चोर बनाइन्। मैले उनलाई मेरै महलको रानी बनाए, मैले उनीलाई मेरै महलको रानी बनाए, तर उनले मलाई चिसो रातमा दलिनमा सुत्ने भुस्या कुकुर दर्जाइन्। उनी ऐश्वर्य गृहनाथ र सदा हर्षित, म भट्टीको ऋणी जाँड खर्चले चिन्तित र सदा विस्मित। हामी जोइपै नदीका दुई किनारा, उनी सबैकी हाई हाई, म बबु र कठै बिचरा। त्यसैले हे ससुराबा, तिमी परमन नबुझ्ने परधनका आरिसे मनुवा, तिमी आफ्नो नासो आफै लैजाऊ, मलाई आफ्नै सम्पत्तिको रस पिउन देऊ, मलाई आफ्नै सम्पत्तिको रस पिउन देऊ। यो श्रीमती पीडितको कथा हो, हेर्नुहोस् है। अब भने एउटा कविता पनि पढ्न मन लाग्यो मलाई। यहाँ धेरैका चाहना इच्छाहरू हुन्छन् हैन, के के गर्ने हुन्छ, बाध्यसम्म मान्छेले धेरै मोह पनि हुन्छ, यो गरौँ त्यो गरौँ भन्ने हुन्छ। धेरै साथीहरूले हेरिदिइरहनु भएको रहेछ। म त यहाँ कुरा गर्दैमा मस्त भइहाल्छु। सबै साथीहरूलाई, फेसबुकमा आउनुभएका साथीहरूलाई, लाइक कमेन्ट गर्ने साथीहरूलाई धेरै धेरै धन्यवाद छ है। हेर्दै जानुहोस्, लास्टमा प्यारोडी गीत पनि हुनेछ आज त्यससँग सम्बन्धित। यो त म एक्लै बोलिरहेको छु, अब साथीहरू आएपछि रमाइलो हुनेछ पक्कै पनि। अहिले भने एउटा डढेको संस्कार, म तपाईँमाझ एउटा छन्दबद्ध कविता राख्न चाहन्छु। झिल्काले घर नै डढेर यसरी आगो र हावा हुरी, ईर्ष्याले रिसमा जलेर त्यसरी चल्दैन माया लुटी। अर्काको घर भाँड भन्छ जसले के नीति धर्मै रहे, के ठान्छौ कति बाँच्छु लाग्छ मनमा यो श्वास निस्की गए। आमा बुबा सधैँ बसिदिने दासै सरी चाकरी, स्याहार्ने घरका भुरा र तिनले हे पुन अझै बेसरी। छोराले किन सुन्छ वृद्ध बिलना बाँचेर के काम भो, यो धरती नभमा उमेर सकिए मान्छे त बेकाम त्यो। हेपेका अति लान्छना सहनमा अभ्यास गर्दै गरेस, घुम्दो चक्र छ वक्र त्यो जगतमा कानुन मर्दै सरेस। आदर्शै सब खाग भो मनुजमा मारेर काटे भनी, को सुन्ने बिलना असह्य जनको पाटी छ बोक्ने खुनी। आयो रे युग नै नयाँ र जनता कानुन मान्ने छ रे, सत्तामा सब राष्ट्रभक्त बस्ने निस्वार्थ सेवी अरे। खल्तीमा सब कर्मकै रकम रे कालो न सेतो धन, आमाको अनुहार हेर हँसिलो को देख्छ पापी मन। अर्काको धन खान आज दुनियाँ सुत्दैन रातो दिन, भाषा भेष मरेर रुन्छ किन हो पैसा भए बोल्दिन। सासेरै निमुखाको बुद्धि बढ्ता अंग्रेज संस्कार यो, मासेरै घरको विचार परको आफ्नो त घाँडो भयो। मासेरै घरको विचार परको आफ्नो त घाँडो भयो। अब हामी यो कवितापछि यो संस्कार हैन, संस्कार बिर्सिँदै गएको अवस्था भइरहेको छ। यो संस्कारलाई हामीले सांस्कारिक रूपमा राख्न सक्यौँ भने हामी केही आफ्ना सन्ततिहरूलाई केही केही दिन सक्थ्यौँ कि अरू केही पनि दिन नसकेपछि आजकलका हामीले बाबुबाजेले हामीले दिएका जग्गा जमिनहरू हामीले सबै प्लटिङ गर्नले दिइसकेका छौँ, हामीले आफ्ना सन्तानलाई त दिन सकेनौँ भने कमसेकम एउटा भित्र जाने बेला चप्पल छराएर जानुपर्छ है छोरा भन्ने संस्कार मात्रै भए पनि दिन सक्यो भने त्यो नै ठुलो कुरा हो जस्तो लाग्छ। अब भने लागौँ 560 164 तर्फ हामी तपाईँसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने गर्छौँ र साथीहरू आउन सक्नुहुनेछ। अब कुराकानी गर्नको लागि जहाँबाट पनि हामीलाई सम्झन सक्नुहुनेछ। यति बेला विदेशमा रहनुभएका, प्रदेशमा रहनुभएका, स्वदेशमा रहनुभएका, हुन त नेपालमा पनि प्रदेश भइसकेको छ, तपाईँहरू प्रदेश मात्रै गएर प्रदेश होइन, यहाँ त 5 नम्बर प्रदेश, 7 नम्बर प्रदेश, नेपालले प्रदेशै प्रदेश, देश भन्नै नपाइने त्यस्तो अवस्था सिर्जना भइसकेको अवस्था छ। त्यो हुनाले जुन जुन प्रदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, सबै साथीहरूले चाहिँ हामीलाई गर्न सक्नुहुनेछ भन्ने कुरा जानकारी गराए। जितु सर, कुनै मित्र आइसक्नु भयो? हेलो
हजुर नमस्कार। हजुर नमस्कार।
धेरै धेरै नमस्कार, नमस्कार छ डिलुराजजी। धेरै दिनपछि भेटघाट भयो तपाईँ हाम्रो होइन?
दुई हप्ता पछाडि ठ्याक्कै भेटघाट भयो।
2 हप्तापछि एक दिन हामी गाईजात्रे कार्यक्रम लिएर आयौँ होइन? एक दिन तपाईँसँग त्यस्तै त्यस्तै भयो, अब बाहुनको छोरो टड्काउन हिँड्छ टपरो कहिले गर्छ होइन?
हजुर हजुर हो। हजुर हजुर।
अब
असल गाई यात्रा भएको त कहिले महेन्द्र अस्पतालमा कहिले स्वास्थ्य प्रतिष्ठान गजब छ।
बडो मजाको छ हेर्नुहोस् यो गाई जात्रा। वास्तवमा पहिले पहिले गाई जात्रा हुने बेलामा थोरै थोरै भने पनि मान्छे हाँस्थ्यो, अब त जताकतै गाई जात्रै गाई जात्रा छ, के विषयवस्तुमा हाँस्ने सबैले थाहा पाइसकेका छन् गाई जात्रा हेर्नुहोस् होइन?
जात्रा गर्ने कलाकार पनि बस्नै राम्रो रहेछन्।
जात्राका कलाकारहरू पनि धेरै राम्रा छन् हो।
कहिले अब त्यो प्रशासकीय भवन पनि झन्डासहित आन्दोलन गर्छ, कहिले तुलसीपुर चौक, कहिले अस्पतालतिर घोग्ने छ्याक गजब छन्।
जस देख्न टिकट काट्न पाइया पर्या छैन, देख्न पाइया छ, सबभन्दा ठुलो कुरा त्यही।
देखेर त गजब सजब देखिया छ, ओहो कति रमाइलो।
अनि घरै रमाइलो कि माइतै रमाइलो, पटम भर र कता हो आजकल?
अनि आइपुग्यो म त ठ्याक्कै आफ्नो ड्युटी हुने स्थानसम्म ठ्याक्कै बेकरी उद्योगमा।
ए बेकरी बेकारको उद्योगमा जानुभएको रहेछ होइन?
बेकारको उद्योगमा आइपुग्यो। हजुर
बेकारको उद्योगमा खुट्टाले बनाएको रोटी खाँदै हुनु चाहिँ क्या हो र?
छैन रहेछ, सबै मेसिन आयो, खुट्टा त हरायो।
ए हो नि,
सबै खुट्टा त पाइजम साइजम किन लगाउनु लाग्यो हरायो।
तिज आएको हुनाले तनाव छ कि छैन घरमा?
किन नआउनु सुजाई पसलमा यसो छिर्नु भन्छ, त्यसको लिस्टै हेरेर बिहोस होइन त फुत्त बाहिर निस्किन्छ नि।
हेर्नु यस्तो भएछ क्या, महिला विवाहित भएको प्रमाण के हुन्छ भन त भन्न एकजनाले सोधेछ होइन?
हजुर हजुर
अनि एकजनाले भनेछ सिउँदोमा सिन्दुर नै प्रमाण हो भन्न उसले उसको उत्तर दियो होइन?
हजुर
अनि शिक्षकले भन्यो अनि पुरुष विवाहित हुँदाको प्रमाण के हो त भन्न सोधेपछि विद्यार्थीलाई अनुहारमा देखिने हताश र तनाव हो सर भन्थ्यो अरे क्या होइन?
एकदम एकदम हो, एकदम हो,
होइन हो, त्यो हुनाले चाहिँ केटाको विवाह कसरी भएको छ भन्दा अनुहारमा हेरेर हताश र तनाव छ भने त्यसको विवाह भएको हो होइन?
हो हो हो
हताश छैन भने त्यसको विवाह भएको छैन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ।
बुझिन्छ एकदम। हजुर
अब हामी को बन्छ करोडपतिबाट झरेर हामी को बन्छ 5 रुपियाँपति खेल्ने गर्छौँ तपाईँसँग, र आज पनि तपाईँसँग को बन्छ 5 रुपियाँपति खेल खेल्नेछौँ।
हजुर एकदम। हजुर
यसका नियमहरू तपाईँले थाहा पाउनु भएको छ। हामीसँग मणिवृक्ष छ, क्रमैसँग पहिलो प्रश्नको जवाब दिनुभयो भने तपाईँलाई रु 1 जित्नुहुनेछ, त्यसै गरी दोस्रो प्रश्नको जवाब दिनुभयो भने रु 2 जित्नुहुनेछ, तेस्रो प्रश्नको जवाब दिनुभयो भने रु 4 जित्नुहुनेछ भने त्यस चौथो प्रश्नको जवाब दिनुभयो भने रु 5 रुपियाँ दिएर तपाईँ 5 रुपियाँ पति बन्न सक्नुहुनेछ।
हजुर सर। हजुर हजुर
भने हामीसँग लाइफ लाइन पनि छन्, तपाईँले यदि सक्नु भएन भने फोन गर्न पनि सक्नुहुनेछ, आफ्ना साथीहरूलाई गुहार्न सक्नुहुनेछ।
हजुर हजुर
यदि मरेर गइसकेका हाम्रा पितृहरूलाई पनि सम्झना गरेर उहाँहरूसँग पनि कल गरेर हामीलाई जानकारी गराउन सक्नुहुनेछ।
हजुर हजुर
यो तपाईँले यो नियम हो। अनि 50-50 गर्न पनि पाइनेछ, 50-50 गर्दाखेरि 50 रुपियाँ नच्यात्नु होला फेरि।
हजुर
अब भने आज तपाईँ आइसक्नु भएको छ को बन्छ 5 रुपियाँ पति खेल्नको लागि।
हजुर एकदम।
अनि तपाईँसँग खेल खेल्नको लागि त्यहाँ कतिजना आउनु भएको छ साथसाथै?
म सहित तिनजना प्यासेन्जर हुनुहुन्छ अटोमा।
ए प्यासेन्जर पनि अटोमा बस्नु भएको छ। प्यासेन्जर भनेको के हो?
हजुर
पेचुल्ली पेचुल्ली बस्ने भावनाले प्यासेन्जर भनेको के हो?
त्यही नि अब एकदम फेसबुक आज लाइभ आएछ, पितामह सरको अनुहार हेर्दै हेरिरहेको छु भनेर एकदम लाइभ हेरिरहनु भएको छ।
हजुर, ए लाइभ हेरिरहनु भएको छ, ठिकै छ।
हजुर
अब चाहिँ हामी लागौँ खेलतर्फ है त।
हजुर
तपाईँलाई ती प्यासेन्जरहरूले पनि मद्दत गर्नुहुनेछ। हामी 5 रुपियाँ जित्नु होला भन्ने हामी चाहिँ तपाईँलाई यो कामना गरेका छौँ।
हजुर हजुर म एकदम ढुक्क छु, जित्छु कि भन्ने एकदम सम्भावना।
सम्भावना छ। यदि तपाईँले जित्नुभयो भने त्यो पैसा केमा लगानी गर्नुहुन्छ? 5 रुपियाँ भन्नुहोस् त।
म त सुन दिन्छु आज त।
सुन किन्नुहुन्छ होइन?
सुन्यो झ्याप्पै पिल्लरलाई ट्याप्पै दिन्छु।
त्योसँग सम्बन्धित पनि परेको छ। अब भने म प्रश्न नम्बर 1 तपाईँलाई राख्न चाहन्छु, सुरुवात गरौँ है त।
हजुर हजुर हुन्छ, एकदम तयार छु।
तयारी हुनुहुन्छ? प्रश्न नम्बर 1, सिङ्गापुरबाट नेपालका प्रधानमन्त्री नेपाल भ्रमण गर्न कहिले आएका थिए?
हजुर हजुर
प्रश्न नम्बर 1, सिङ्गापुरबाट नेपालका प्रधानमन्त्री नेपाल भ्रमण गर्न कहिले आएका थिए हैन?
हजुर हजुर हजुर।
अप्सन छ क वैशाख, ख जेठ, ग असार, घ महिनामा एकपटक।
ए भनेपछि अहिले उपचार त गइरहेछन्।
हजुर, भन्नाले नेपालमा हाम्रा नेपालका प्रधानमन्त्री कहिले कसो नेपाल भ्रमण गर्न आउनुहुन्छ, त्यो कहिले कहिले मितिमा आउनुहुन्छ भनेर तपाईँलाई सोधेको।
उपचार आउने हो महिनामा एकचोटि।
महिनाको एकपटक तपाईँको उत्तर।
महिना एकचोटि। हजुर फेरि आउनु फेरि गइहाल्नुहुन्छ।
हजुर, त्यो त भइरहन्छ, त्यो हुनाले प्रश्न बन्यो होइन,
हजुर
नत्र भने यो सामान्य ज्ञानमा अट्ने थिएन नि त होइन, अट्ने थिएन।
अघि हजुर
प्रश्न, सिङ्गापुरबाट नेपालका प्रधानमन्त्री नेपाल भ्रमण गर्न कहिले आएका थिए? वैशाख, जेठ, असार र महिनामा एकपटकमा। तपाईँले महिनामा एकपटक नै भन्नुभयो
महिनामा एकदमै भन्छु,
भनेपछि हामीले के गरौँ? कन्फर्म हुनुहुन्छ?
एकदम ढुक्क छु।
ढुक्क हुनुहुन्छ?
हजुर
हेरौँ सही छ या गलत।
हजुर,
सही रहेछ दिलीराजजी, तपाईँ 1 रुपियाँ जितिसक्नुभएछ, बधाई छ तपाईँलाई है त।
बधाई छ मलाई।
पछाडि बस्नुभएकालाई पनि बधाई भनिदिनु होला।
ल उहाँ थप्पड गर्नु। ए
तिनको हात छ क्या हो त्यहाँको त बस्ती बेसीको
टिमको त्यो अटोको पछाडि टिमको भएको त्यो ठ्याक ठ्याक पार हुन्छ।
ए त्यो भएर पनि होला होइन।
हजुर हजुर
अनि अब भनौँ लागौँ 2 नम्बर प्रश्नमा है त।
हजुर, दुई नम्बर प्रश्न।
रक्सी निषेधित क्षेत्र भनेर घोषणा गर्दै गर्दा आफै खाएर फिलिली पारामा भाषण गर्ने मुर्दारलाई के भनिन्छ?
हजुर, अप्सन।
अप्सन क पानी मरुवा, ख स्यालको भान्जा, ग ब्वासाको छोरा, घ ढाँटे बुढो।
हजुर हजुर हजुर, स्यालको भान्जा।
स्यालको भान्जा झ्याप्पै उत्तर दिइहाल्नु भयो नि तपाईँले त।
झ्याप्पै स्यालकै भान्जा हो त। अब कुद्ने कुद्ने आफै खाने फेरि आफै कराउने।
नै प्रश्न एकपटक सुन्नुहोस्, प्रश्न एकपटक सुन्नुहोस्। रक्सी निषेधित क्षेत्र भनेर घोषणा गर्दै गर्दा आफै खाएर फिलिली पारामा भाषण गर्ने मुर्दारलाई के भनिन्छ भन्ने छ।
हजुर हो, आफै खाएर फेरि पनि स्यालकै भान्जा हो,
स्यालको भान्जा कन्फर्म?
एकदम कन्फर्म। स्याल पनि भुकिरहेछ, यो पनि भुक्यो काम हेर्न।
कन्फर्म गरिदिउ त।
ल कर दिया जाए।
हेरौँ सही छ या गलत।
हजुर
दिलीराजजी बधाई छ तपाईँलाई, तपाईँलाई धेरै धेरै बधाई छ।
ल
तपाईँले 2 रुपियाँ जितिसक्नु भएको छ।
हजुर
मलाई पनि थाहा हुँदैन यसको प्रश्न के हुन्छ भनेर होइन, कम्प्युटरले देखाउने कुरा हो।
हजुर, कम्प्युटरबाट देखाउँछ नि होइन? हो
मलाई त बुवासोको छोरा जस्तो लागिरहेको थियो। बुवासो पनि यसो मसार्दा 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 उसले चाहिँ मारेर खान्छ अरे होइन, त्यस्तै चाहिँ लागिरहेको थियो।
हजुर, खान्छ खान्छ हो।
ओमभक्तजी पनि आउनु भएको छ, यति बेला हेरिरहनु भएको छ। उहाँलाई यो प्रश्न त रिजाल पिताम्बर बाहुनको छोरालाई लेख्नु भएको छ। अहिले पछि यसो फोन गर्दा पनि हुन्छ हो भण्डारीजी, मैले उहाँलाई चाहिँ जानकारी गराएँ है त।
हजुर नि हो नि हो,
भण्डारी रिजाल उस्ती उस्ती त हो नि, माया गर्नुपर्छ, आजकल जातिका कुरा गर्छ होइन।
हो हो।
अब भने हामी लागौँ प्रश्न नम्बर 3 तर्फ।
हजुर
प्रश्न नम्बर 3 यस्तो रहेको छ, तीजमा श्रीमतीलाई कसरी खुसी पार्न सकिन्छ? सजिलो प्रश्न परेको छ अहिले।
हजुर हजुर हजुर
तेस्रो तपाईँले लाइफलाइन पनि प्रयोग गर्न सक्नुहुन्छ तपाईँलाई अप्ठ्यारो भयो भने है।
हजुर,
तीजमा श्रीमतीलाई कसरी खुसी पार्न सकिन्छ? मैले कुशल गिरी आउनुभयो, म उहाँलाई देखेर सम्झना आयो, म फेरि एकैचोटि तपाईँलाई रोकेर भनिहाल्छु है त।
हुन्छ हुन्छ हुन्छ।
उहाँले चाहिँ दिप्सिका बोर्डिङदेखि अलि माथि रतनपुर भन्ने साइडमा एउटा मोटरसाइकल धुलाउने अथवा गाडीहरू धुलाउने होइन, मान्छे पनि राम्रो चिटिक्कको देख्नुभयो होला कुशल गिरी भन्ने, उहाँले खोल्नु भएको छ र उहाँले चिट्टा पनि राख्नु भएको छ।
हजुर,
तपाईँ धेरैचोटि विजेता बन्नुभयो, टेम्पो धुन जानु भएको छ कि छैन?
गाछीले आयो त पक्का पक्कै जान्छु, पहिला कुपन लगाएर पनि जान्छु।
तपाईँ पक्कै जानुहुनेछ। त्यहाँ चाहिँ हामीलाई यो गाडी धुलाउने व्यवस्था पनि गरिदिनु भएको छ कुशल गिरीले है त।
हजुर
आरके धुलाई सेन्टर भन्ने छ, आरके गाडी धुलाई सेन्टर, त्यहाँ गएर उहाँलाई देखेपछि मात्रै अलिकति भुलक्कड छु क्या म, त्यही भएर पनि हो होइन, सम्झना भयो।
हजुर, ह्यान्डसम हिरो जस्तो बस्नु आउँथ्यो नि, उहाँ नै हो नि।
उहाँ हिरो जस्तो नै हो है त।
हो ठिक छ।
अब भने प्रश्न नम्बर 3 मा जाउँ है त।
हजुर
तीजमा श्रीमतीलाई कसरी खुसी पार्न सकिन्छ? अप्सन, तीजको बेला घरमा नबसेर, ख नक्कली गहना किनेर, ग प्रतिष्ठानको आन्दोलनमा बिजी छु आउन पान्न भनेर, घ बिरामी परेको नाटक गरेर।
हजुर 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 हजुर, म बाले फोन लगाउँछु 082 560,
तपाईँले अप्सन ल्याउन खोज्नुभयो, त्यस्तो भए तपाईँ फोनबाट सम्पर्क गर्नुहुन्छ त्यस्तो भए।
082 560 08 मसान घाट नम्बर लगाइदिनुहोस् है।
ल हाम्रो जित सरले उता लगाउँदै हुनुहुन्छ, मरेको बालाई फोन लगाउँदै हुनुहुन्छ, किनभने हिजो खाप्चो हेरेर उहाँ पनि खुसी हुनुभएको होला पक्कै पनि होइन।
ल बा के छ ए त्यो अस्पतालले मलाई मैले पहिला ठिक गरेँ, अहिले त्यो आन्दोलन सुरु भयो।
भन्नुहोस् त बास।
त्यो प्रतिष्ठानको आन्दोलनमा रे, त्यो प्रतिष्ठानको आन्दोलन भस्मै राम्रो छ अरे, मान्छेले हेरिरहनु भएको छ अरे, त्यही प्रतिष्ठानको आन्दोलनमा छु भनेपछि पत्तो रे, त्यही कुरो भयो।
ए भनेपछि तपाईँले तीजमा श्रीमतीलाई कसरी खुसी पार्न सकिन्छ, तीजको बेला घरमा नबसेर नक्कली गहना किनेर प्रतिष्ठानको आन्दोलनमा लागेको छु, बिजी छु, आउन पाउन भनेर, अथवा बिरामी परेको नाटक गरेर होइन त।
बाले प्रतिष्ठानको आन्दोलनमा भनेपछि अहिले
तपाईँको मसान घाटबाट दिएको बाले कहिले झुट बोल्नुहुन्थ्यो र उहाँले दिएको जवाब सही छ, तपाईँलाई बधाई छ मित्र।
मैले बालाई पनि बधाई गरेँ।
धेरै धेरै धन्यवाद छ। बा पनि खपिस हुनुहुनेछ पहिला यस्ता यस्ता आइक्यू खेल्नमा होइन।
पहिला हाम्रो पालाको छैन त, अहिले त मैले मान्छेले मजाले हेरेको छु, यस्तो गरेर त भन्नुहुन्छ बाले।
मजामा पाल पऱ्यो होला, तिनीहरूले मजाबाट यसो पाल परेर हेर्नु भएको होला। एकचोटि जुत्ता पनि हालिदिनु होला, बिचरा मजा मात्र लगाइरहनु भएको।
म किनेर पठाइदिइहाल्छु, यस्तो उत्तर दिनु।
म श्राद्ध गर्न आएपछि राम्रो जुत्ता, डेङ्गु जुत्ता हो के भन्छ नि होइन?
हजुर,
हो, हाम्रो कुशल गिरीले माइत पठाएर लेख्नुहुन्छ, माइत पठाएपछि समस्याको समाधान हुन्छ अरे कि यसको प्रश्नको।
हाम्रो त हुन्न त होइन।
त्यही त नहुने कुरो है, आइहाल्छ नि फर्की फर्की,
अनि फर्केर आइहाल्छ, झन् समस्याको समाधान हुन्न।
हुँदैन क्या, त्यस्तो पो छ त।
हजुर
अब भने प्रश्न नम्बर 4 अन्तिममा तपाईँलाई 5 रुपियाँ पति बनाउने छ यसले होइन?
हजुर हजुर,
5 रुपियाँ पति भन्दा नढल्नु होला, अटो ब्यालेन्समै होस् होइन?
सिट बेल्ट बाँधेको छु, सिट बेल्ट बाँधेर बसिरहेको थिएँ।
ए हो, ठिक छ।
हजुर
अब भने लागौँ प्रश्न नम्बर 4, यो पनि उस्तै उस्तै छ है त।
हजुर
तीजमा घिच्ने दरलाई बङ्गाली भाषामा के भनिन्छ भन्ने प्रश्न छ।
हजुर
तीजमा घिच्ने दरलाई बङ्गाली भाषामा के भनिन्छ?
हजुर
क सिमरङ फुतुङ, ख तुर्लुङ तुर्लुङ ट्वाई, ग बाई बुबु घ्वाई,
हजुर हजुर हजुर,
घ बुबु पाइपुई भाते र्याइ र्याइ।
राष्ट्रको,
लास्ट हो।
राष्ट्रको, अब राष्ट्र आज भोलि राष्ट्रको।
नै सुन्नुहोस् है, प्रश्न अझै सुन्नुहोस्।
हजुर हजुर
तीजमा घिच्ने दरलाई बङ्गाली भाषामा के भनिन्छ भन्दा कमा सिमरङ फुतुङ, खमा तुर्लुङ तुर्लुङ ट्वाई, गमा वाइ बुबु घ्वाई, त्यसै गरी घमा बुबु पाइपुई भाते र्याइ र्याइ।
हजुर हजुर हजुर, राष्ट्रको बुबु पाए पनि भातेर हजुर हजुर
र्याइ र्याइ यही नै जवाब दिनुहुन्छ, किनकि आजकल भैँसी गाईहरू पाल्न छोडे, बुबु छैन, तपाईँसँग मात्रै छ होइन, त्यही भएर हो।
हजुर,
मलाई एउटा दुध दिनु होला नि तपाईँले,
हुन्छ हुन्छ, दुई पोका दिन्छु भोलि त, पानी हाल्ने, दुधमा पानी हाल्ने, पानीमा दुध हाल्ने होइन।
एउटा पोकामा पानी, एउटा पोकामा दुध, एउटा पोकाबाट फाइदा गरेर दिने होला क्या होइन?
त्यही हो।
पानी बेचेर पनि व्यापार भएकै छ जिन्दगानीमा होइन?
अब अरूले दुधमा पानी मिसाउँछ, मैले पानीमा दुध मिसाउँछु।
ए पानीमा दुध मिसाएर हुन्छ, बडा राम्रो कुरा गर्नुभयो हेर्नु।
हजुर
ठिकै छ। अब यसको जवाब हेरौँ सही छ या गलत।
हजुर
यसको जवाब सही दिनुभएको छ। तपाईँ आज 5 रुपियाँ पति बनिसक्नु भएको छ दिलीराजी, तपाईँलाई धेरै धेरै बधाई छ है त।
हजुर हजुर,
अब भन्नुहोस् यो 5 रुपियाँले के के गर्नुहुन्छ, अलिकति त भनिदिनुहोस् यो के कहाँ
पुरै पसलमा गएर लगभग आधा तोलाको सिक्री किनेर बुढी लगाइदिन्छु।
फलामको फलामको नि?
कम्ती खुसी हो बुढी। फलामकै सुनको त कहाँ पाइने, बाहिर सुनको पेन्ट लगाउने अनि त्यसरी ट्याक्क लगाइदिने।
ए हो, त्यो पनि ठिकै हो।
हजुर,
अब एउटा प्रश्न सोधौँ तपाईँलाई, यदि मान्छे सहनशील भयो भने डिभोर्सको तहसम्म पुग्नै पर्दैन थियो होइन, किन?
हुन्छ हुन्छ, फेरि एकचोटि रिङ गर्नुहोस् त, उत्तर दिनुहोस्।
यदि मान्छे सहनशील भयो भने डिभोर्सको तहसम्म पुग्नै पर्दैन थियो,
बिहा नगरी पर्दै पर्दैन,
ठिक, तर मानिस सहनशील हुन्थ्यो भने यो विवाहको तहमै पुग्दैन थिए, त्यसको टेन्सनै हुन्थेन होइन?
पुग्दैन, एकदम एकदम हो।
ठिक छ, तपाईँले केही राख्नुहुन्छ अरू?
एउटा चुट्कीलाई मारिदिउँ त,
मारिदिनुहोस् त बेसी गरी, बिचरा फेरि सास बन्द नगर्नुलाई नि त, फेरि तपाईँलाई चुट्किला मार्यो भनेर फेरि आज नगरपालिकामा लगेर फेरि घाँस हालिदियो भने
ल फेरि सास बन्द नहुने गरी फेरि कोही झुन्डेर मर्ला क्या फेरि।
होइन? ल सुरु गरौँ। लेखनाथ पोखरेलजी पनि आउनु भएको छ है, उहाँलाई पनि बधाई छ, बधाई भन्नुभएको छ।
ल अब हाम्रो देश, हजुर मैले चुट्किला भन्दैछु है त, हाम्रो देशमा चाइनाको, नेपालको अनि इन्डियाको पुलिसलाई यो धुर्बे हात्ती पनि छैन, आतङ्क फैलाउने, तिनीलाई अब कसले चाँडै छोप्छ भनेर तालिम दिनु आएछन्।
ल मारिदिइहाल्नुहोस् चुट्किला। हुन्छ।
अनि सबभन्दा पहिला चाइनाको पालो आएछ, धुर्बे हात्ती जङ्गलमा रहेछ। अनि त्यो चाइनाको गएर आधा घन्टामा हात्ती च्याप्प छोपेर ल्याएर आएछ, अनि दिएछ।
आइयो छ।
अनि फेरि त्यो धुर्बे हात्ती जङ्गल छोडेर इन्डियाको पालो आएछ, इन्डियाले गएर ट्याप्प 25 मिनट छोपेर ल्याएर आएछ।
हजुर।
अनि अब नेपालको पालो, नेपालका पुलिसले जङ्गल पठाएछन्। जङ्गल पठाएको 1 घन्टासम्म आइन्छ नेपालका पुलिस, इन्डियाका चाइनाका भएर गएछन्। हाम्रो त त्यो हात्ती हजुर
रक्तचन्दन काट्न लागि क्या? रक्तचन्दन भेटाइएछन् कि क्या?
भक्त होइन, हाम्रा यिनी राजनीतिक दल भनाउँदा छन्, यिनी जङ्गलमा रहेछन्।
ए अँ
धुर्बे हात्तीले छोपेर पुलिसले लिएर आएछ, उसले छोड, एउटा तिमी विदेशले जे गर्छन् त्यही गर्ने, त्यसलाई छोड, त्यो बुवाचोर लैजा भक्कु कुट, अनि यसले म हात्ती हो भन्छ त्यही लडेर देखा भन्दै पुलिसले त्यो बुवाचोर भक्का भक् कुटिरहेछन्।
अँ
ल हात्ती भन्, म हात्ती हो भन्, हात्ती हो भन् भनिरहेछन्।
अँ हजुर।
अनि चाइनाका र इन्डियाका गर्छन् पुलिस किन आन्न किन आन्न भन्नु त नेपालका पुलिसले राजनीतिक दल मार्फत बुवासोलाई कुट्दै हात्ती हो हात्ती हो भनेर भनिरहेछन्।
अँ
अनि तिनी पुलिसहरू फर्के विदेशी गएछन्। नेपालको चाल यस्तै हो भनेर भागेछन्।
ए खतरा रहेछन् नि,
खतरा हाम्रो राजनीतिक दल त बडा खतरा
खतरै रहेछन्। राजनीति दल त मान्छे खतरा खतरा, काठमाडौँमा 3टा घर छन् कत्रा कत्रा होइन?
खतरा खतरा हो।
ठिकै छ। अहिले पनि चुट्यु बिछुट्यु च्याथ्यु नमस्ते।
हस् हजुर, नमस्कार।
यति बेला फोन खाली बनेको छ। हाम्रो रिलराज पाण्डे आउनुभएको थियो, रमाइलो उहाँसँग हामी को भन्छ 5 रुपियाँ पति पनि खेलिसकेका छौँ। म राजेश समाल भएको थियो, उहाँ चाहिँ एउटा आउनु भएको थियो सहभागी भएर होइन। हामी त्यो कार्यक्रम कपी गरेर हामी त्योभन्दा के कम भनेर 5 रुपियाँ पति पनि खेल्ने गर्छौँ हामीहरू। भने अब भने 5 60 164मा फेरि एकजना आमा आउनु भएको छ भन्नुहुन्छ। हेलो
हेलो
हेलो, हजुर नमस्कार, बाबु हुनुहुनेछ होइन?
हजुर नमस्कार।
हजुर नमस्कार। बासुले कान्छा धर्ना भैँसापत्रा 5 भन्नुहुन्थ्यो, आजकल त घोराई भइसकेको छ तपाईँको धर्नाईसम्म होइन?
हजुर हजुर, भोरे भइसकेको छ सर।
घोराई 5 भयो कि तपाईँको?
हजुर हजुर।
हो। अनि के छ हालचाली हाली खबरी के कस्तो छ?
ए हाली खपरी तिजले ढेगल्छ, घिर्राउँछ, लतार्छ अनि लोटाउँछ अनि
सुड्डाले के पनि किन्दिन्न भन्दा हुन् घरमा होइन?
हजुर हजुर।
नाना तिनाले पनि त्यस्तै भन्छन्,
अब मलाई त्यस्तो गराउँछ के तिजले, तपाईँले कस्तो गराउँछ सर?
तिजले पनि त्यस्तै त्यस्तै गराउँछ,
ढेकल्छ, घिर्राउँछ, टाइम लग्छ, कुर्सीमा बसाल्छ, कहिले कहिले ढेकल्छु तर लोट्छु।
कुर्सीमा पनि बसाल्छ। जस कुर्सीमा पनि बसाल्दो रहेछ, राम्रै कुरा हो। हेर्नुहोस्
बाँसुरी बजाउने बेला कुर्सीमा बसाल्छ, अघि पछि ढेकल्छ, हेर्नुहोस् घिर्राउँछ।
हजुर, म तपाईँको त्यहाँ चाहिँ तिजमा नाच्नुहुन्छ, अब नाचेको तपाईँले बाँसुरी बजाएर म नाच्न आउने मेरो प्रोग्राम छ अहिले, साँच्चै पर्सि आउँछु।
ल
मादल पनि तयारी अवस्थामा राख्नु होला, बाँसुरी पनि तयारी अवस्थामा राखे जस्तो गरौँला, बजा जस्तो गरौँला, नाचे जस्तो गरौँला है त।
तपाईँ उब्रिया जस्तो गर्नु होला, हात फन्ना जस्तो गर्नु होला, म ढुङ्ग्रा बजा जस्तो गर्छु, मादल फेरि ढेङ्ग्रो बजा जस्तो गरौँला।
त्यो गर्दा एकदम ठिक होला जस्तो छ। अनि आज हामीलाई के सुना जस्तो गर्नुहुन्छ?
के सुना जस्तो गर्ने र अब हजुरको भाषाको बाँसुरी सुनाम है।
मेरो भाषाको बाँसुरी? ल, मेरो भाषाको बाँसुरी कस्तो हुनेछ सुनिहालौँ न एकचोटि।
हजुर हजुर सर।
मादल पनि झम्काइदिनु पर्ने हो क्या सँगसँगै बाँसुरीसँग।
हुने त सर, अब मैले एउटा हातले बाँसुरी बजाम कि मादल बजाम कि बर्बाद छ सर।
बडो धौ भयो। मादल पनि छ नि त, नजिकमा मादल ठिक छैन हौ,
नजिकमा छैन त सर।
भित्र झुन्ना होला होइन?
धेरै टाढा छ मादल त।
जोस् मेरो गीत चाहिँ हुबहु बजाइदिनु भयो, सुन्नुहुनेछ, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ बाँसुली कान्छाज्यू है।
एकदम मन पर्छ सर।
गाउन पनि आउँछ अलिअलि
आउँछ रुगाले अहिले साथ दिन्न त सर।
हो नि? अलिकति गाउनुहोस् त ल, म थोरै तपाईँले बजा हुनाले एक दुईवटा टुक्का मात्रै कस्तो गाउनुहुन्छ।
एउटै टुक्का है।
ल
अब फल त बिर्सेन तपाईँको, म त्यत्तिकै भन्छु है।
ल ल ल,
घर मेरो पापीले बारेको नरकान्छे कर्मले पारेको, घर मेरो पापीले बारेको नरकान्छे कर्मले पारेको, घोराइमा भयो नि भेट कान माया रोल्पाको मार्गेट, घोराइमा भयो नि भेट काट माया रोल्पाको मार्गेट। हजुर अलिअलि क्या।
मार्केट होइन मूल गेट हो क्या। ए घोराईमा भयो नि भेट काटो माया रोल्पाको मूल गेट हो है।
हजुर हजुर, अलिकति फरक पर्छ है।
हजुर हजुर।
ल धेरै धेरै धन्यवाद आइदिनु कार्यक्रममा बासुले कान्छाजी, धर्नाबाट सम्झिनु भयो होइन। यस्तो बुढेसकालमा पनि रमाइलो रङ्ग रमाइलो रस छ तपाईँसँग, अझै पनि रमाइलो गर्दै गर्नुहोस्, धेरै बाँच्नु होला, हामीसँग कुराकानी गर्नु होला, हामी पनि बाँचौँ, तपाईँसँग कुराकानी गर्न पाऊँ होइन। अहिले भने तपाईँ र हामी छुट्यौँ, नमस्ते। बासुली कान्छा आउनुभएको थियो धर्नाबाट। हामी अझै 5 मिनट समय छ, थोरै कुराकानी गर्न सक्छौँ एकजना साथीसँग। हामी प्यारोडी गीत पनि राख्नु बेला भइसकेको छ, अन्तिम अन्तिममा आइसकेका छौँ। कुशल गिरी बासुली कान्छा पो लेख्नुहुन्छ, अनि चिरन शर्मा पनि आउनुभएको छ, 60 वर्षे बुढो पनि आउनु जोशीले अझै माथि हुनुहुन्छ, 70 आइसक्नु भएको छ जस्तो लाग्छ। र यति बेला कुनै मित्र आइसक्नु भएको हो, सङ्केत छ जितु सर भन्दा आउँदै हुनुहुन्छ भन्नुहुन्छ उहाँले चाहिँ होइन, दुगुर्दै हुनुहुन्छ अरे। फेरि पनि भने हाम्रो यस कार्यक्रममा हामीले एउटा पुरस्कार राखेका छौँ। धेरै साथीहरूले पुरस्कार राख्ने प्रयास गरिरहनु भएको छ, तर म अलिक बढी पनि बोल्ने अनि साथीहरू पनि आउने भएको हुनाले यसमा धेरै भन्दाखेरि फेरि समय जाला भन्न पनि नराख्ने गरिएको छ। गीत पनि त बज्न पाएको छैन, गीत पनि बज्दैन होइन। ठिकै छ, हाम्रो कुशल गिरीबाट आरके धुलाई सेन्टरबाट गाडी धुलाई हुने व्यवस्था हामीले राखेका छौँ, यो जानकारी गराएँ। र साथी आउनुभएको छ, उहाँले रेडियो बन्द गरेर आउनुको लागि म अनुरोध गर्दछु। तपाईँको आवाज जुन फोनमा चाहिँ खराबी आएको छ। हेलो
हेलो
हजुर नमस्कार, तपाईँको रेडियो बन्द गर्नुहोला मित्र, नजिकमा हो,
हेलो हजुर, हुन्छ हुन्छ। हेलो
बन्द रेडियो चाहिँ बन्द गर्नुहोस्, तपाईँ हामी मात्रै बोल्नु।
हेलो नमस्कार हजुर,
हजुर नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म यहाँ बरदेखि रिखु खत्री। हजुर
बडादेखि रेखु खत्री। तपाईँ पनि जस आज आउनुभयो होइन, अघि नै आउनुभएको सायद 74 वर्षको हुनुहुन्थ्यो, तपाईँ कति वर्षको हुनुहुन्छ?
हजुर हजुर, म अहिले 60।
60मा लाठी त अझै प्रयोग त भएको छैन नि,
अहिले परेको भएको छैन सर।
नहोस् पनि होइन।
हजुर,
अनि के गर्दै हो अहिले?
अहिले दुध बेचेर आयो, घर बसेको छु। हजुर
ए दुध बेचेर आउनु भएको छ।
हजुर
जस भोलि दर खान पाइन्छ जस्तो लाग्यो। सुरुमा पनि दुध बेच्ने मान्छेसँग अनि आज पनि अहिले पनि तपाईँ दुध बेच्ने मान्छेसँग कुराकानी गर्न पाइरहेको अवस्था छ होइन।
हजुर
जस दुध बेच्ने दुधसँग चाहिँ यसो के भन्छ, साइद पऱ्यो भन्छ नि, त्यो साइद परे जस्तो चाहिँ छ।
हजुर।
जस भोलि आमाहरूले पकाएको चोरेर भए पनि खान पाइने भयो क्या होइन।
त्यो रेखा त पाउनु भयो। अब त कहाँ यो दर खाने भने त यो कहाँ अब उही भाततिर लागेर दर खाना कहाँ दिन्छन् र?
दर त अब 5 नम्बर भन्छ कि कहाँ दर रेट होइन, के के हुन्छ के के हुन्छ। अनि अहिले चाहिँ घरतिरै हुनुहुन्छ अहिले?
हजुर,
आमा सँगसँगै हो, दुईजना सँगै बस्नु भएको छ?
भित्र बड्डीभित्र छ।
ए बड्डीभित्र बड्डो बाहिर होइन, के तिज भएर हो कि एकातिर एकातिर यसो बसिरहेको चाहिँ?
हजुर हजुर। नै यस्तो भयो सर, हिजो कुसे आउँছি बाउको बुवाको मुख हेर्ने दिन।
हजुर
अब यो के छोड्दै भन्न पाइन्छ पाइन्न,
थोरै भन्नुहोस्, एकदमै समय एकदमै कम छ है त।
त्यो भन्नु त अर्को समय अर्को फेरि भनौँ ल।
ल हुन्छ, त्यो छोराहरूले चाहिँ मुख हेर्न आउनु पर्यो, बालाई सम्मान गर्नु पर्यो भन्ने आशय होला, पक्कै पनि सबैले गर्नु।
यसमा अलि लामो छ, त्यसमा अलिकति छोरा नभएकाले के अलिक केही प्रयास गरेर छोरा जन्मायो, त्यो लाभ आउँछ यसमा।
ए हो।
हजुर हजुर।
र बुढाबुढी भन्नाले अब बुवा आमाहरू पनि छोराछोरीको लागि पनि राम्रो बनिदिनुपर्छ, मैले पहिला पनि भनेको थिएँ होइन।
अब अलिकति
दुवैजनाको राम्रो भयो भने राम्रो हुन्छ, बुढाबुढीलाई मात्रै सम्मान गर्न खोज्यो भने होइन अलिकति केही हुन्छ, त्यसले बराबर गर्यो भने राम्रो हुन्छ जस्तो लाग्छ। भन्नु।
यो भाषाले त नभएको काम र कस्तो गरौँ भन्ने अलिकति लाभ आउँछ यसमा।
हो हो हो, अब एकदमै कम।
मैले त मेरा चार भाइ उमेर दुई भाइ आएर लामो गरे, ओर्काइ फर्काइ गरे, सब गरे,
ए पल्टाइ पुल्टी पारेर हेरेँ होइन।
दुई भाइ टाढै छन्।
ए हजुर,
तर फुलबाट पनि अब हामीलाई चाहिँ दिनुहोस् भन्दा त्यो गरे गरे हिँड्यो। अब दरखारमा भोलि हुने गयो, तिज आएको उताबाट बुढीले यहाँ तन्त्र गर्छ, के भन्छ के भन्छ।
यस्तै छ। जस अब के छ तपाईँसँग सुनाउनु पर्ने कि भन्नुपर्ने केही छ भने भन्नुहोस्, के गीतसित आउँछ चुटकिला आउँछ भने भनौँ, नत्र भने हामी बिदा होला, एकदमै समय कम छ मित्र।
ल ठिक छ, अब त्यो म सकेँ।
हस् नमस्ते, छुट्यौँ। अब भने हामी कार्यक्रमको एकदम अन्त अन्तमा आइसकेका छौँ। जसले लाइभ हेरिरहनु भएको छ, लाइक कमेन्ट गर्नुभएको छ, सबैलाई म धेरै धेरै धन्यवाद दिइरहेको छु। यस्तै गरी माया गरिदिनु होला र रेडियो सुनेर साथ दिने सम्पूर्ण तपाईँलाई सुनिदिनु भएको छ, म विश्वस्त छु। अब भने प्यारोडी गीतको पालो, भोलि दरखाने तिज पनि नजिक नजिक आउँदैछ, त्यसैले प्यारोडी गीत होइन। पोहोर पनि साडी किन्ने, अहिले पनि साडी, सानी साडी किन्ने मात्र हुन्छ लानन् उनलाई भारी, जसो तसो साडी किन्दा रिना कारी कारी, एकै दिन लाएपछि दराजलाई भारी। सानो सानो करेलाको बिरुवा, साडी त किन्ने हो सुरुवाल लाउने हो, साडी त किन्ने हो सुरुवाल लाउने हो।
हेर हेर जमाना यो साडी कस्ता हुन्छन्, साडी पनि कस्ता आए घुँडामाथि हुन्छन्, ब्लाउज पनि खुम्ची खुम्ची एक बित्ताको भा छ, साडी बाने नयाँ फेसन कम्मर तल गा छ। सानो सानो हजारीको बिरुवा बुलाउ जलाउने हो सबै ढाड देखाउने हो, बुलाउ जलाउने हो सबै ढाड देखाउने हो। गीत पनि उत्ताउला कसले छुट्टाउला, रतौली चाहिँ गीत तिम्रो कसरी पुगाउला, नउठ्दा छेक्ने भन्छ नबस्दा छेक्ने, घिन लाग्दा लाज मर्दा यस्ता गीत लेख्ने। सानो सानो बिरालोको पाठो यही गीतलाई सुनेर धोका फेर्ने हो, यही गीतलाई सुनेर धोका फेर्ने हो। दर खाने रेटा खाने भाउ खाने आज भोलि पो पर्या छ, आफ्नो घरतिर तयारी गरिया छ। भैँसीपाली दर हुन्थ्यो के को दर खाने, जर्किन र जग बजाउँदै डेरीतिर जाने, फ्याट निकाल्या पानी हाल्या पातलो पो दिन्छ, घर ल्याई पकाउँदा गिलो भात देखिन्छ, चिनी ठोको मोलो हुन्छ भाते दर खायो, अर्को दिन व्रत बस्दा पखाला पोलायो। सानो सानो करेलाको बिरुवा भोलि त दर खाने कति घिचम्ला, ए भोलि त दर खाने कति घिचम्ला। व्रत बस्ने पोइका लागि लामो आयु भन्ने, व्रत बसे सौता थप्छ आयु के को गन्ने, भेला हुने दिदी बहिनी घरकै कुरा गर्ने, कसैले त त्यसको बेला डिभोर्स पनि भर्ने, व्रत बस्ने साबुदाना लर्काएर खाने, केरा खाई व्रत बसे लाग्छ राम जाने। तीज आयो भनेर मेरी बुढी हुरुकै, तीज आयो भनेर मेरी बुढी हुरुकै, हाय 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 घिउ हाल्या ठोकनी घिन्की तकाइने, घिउ हाल्या ठोकनी घिन्की तकाइने। यो प्यारोडी गीत सँगसँगै समय पनि गइसकेको छ। यति बेला दिनको 2 बजेको छ भन्न नि मिल्दैन, दिनको 2 अहिले पछि बज्ला होइन, अहिले चाहिँ 11 बज्दैछ, तपाईँलाई नझुकाउ। त्यसैले यति बेलासम्म सुनेर साथ दिने सम्पूर्ण तीजमा रन्थनिनुभएका हाम्रा सम्पूर्ण श्रोताहरू होइन, जो विदेशमा धेरै पैसा कमाउन जानुभएका साथीहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आउने बेला यसो मिठाई सिठाई पनि ल्याएर आउनुहोला भन्ने आग्रह गर्दै आजको यो कार्यक्रमबाट प्रमुख अतिथि म पिताम्बर रिजाल तपाईँको माझबाट चिच्याउन छाड्ने अनुमति चाहन्छु। तपाईँको दिन स्वस्थ रहोस्, मस्त रहोस्, व्यस्त रहोस्। नमस्ते। धेरै धेरै धन्यवाद छ साथीहरूलाई है। सर्वन हेर्दैछु सुन्दैछु सर लेखा सानो सानो बिरालोको पाटो कुशल सर अशोक राज लोहनी मस्तै नाम्रा गीत गायो घोडा गाउँल्या पण्डित लेख्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिए दाई आइदिनु भयो, धेरै धेरै धन्यवाद छ। सकेसम्म म चाहिँ यस्तो अब यो कार्यक्रमहरू लिएर आउने नै छु।